One and only काउली। ऐ हो, के छ खबर? के खाइछौ? मुलाको डाकु। जिते। मेरो प्रतियोगिताको नियम चाहिँ यस किसिमको रहेको छ। हेलो, नमस्ते सबैजनालाई, स्वागत छ मेरो नयाँ भिडियोमा। म समिरा कँडेल वसन्त ऋतुमा फुलेको यो राम्रो सुन्दर आरुको फुलसँगै नयाँ भिडियोको स्टार्ट गरिरहेकी छु। अनि आशा छ हजुरहरू सबैजना स्वस्थ मस्त व्यस्त हुनुहुन्छ होला। यदि हुनु हुँदैन भने पनि स्वस्थ हुनुहोस् भन्ने कामनाका साथमा नयाँ भिडियो सुरु गरिरहेकी छु। अनि वसन्त ऋतुको आगमनसँगै सुन्दर फुलहरूले एकदमै मनलाई भित्रैदेखि उत्साह उमङ्ग प्रदान गरिरहेको अवस्था। अनि पारी वनमा कुहु कुहु वसन्त ऋतु लागेसँगै कुहु कुहु कोइलीको भाका पनि सुनिएको छ पारीको वनमा। अनि बोट बिरुवाहरूमा पालुवा पलाउने फुल फुल्ने क्रम पनि जारी रहेको छ। वसन्त ऋतु एकदमै सबैलाई मनपर्ने ऋतु। ऋतुहरूमा तिमी हरियाली बसन्त हौ, नदीहरूमा तिमी हो पवित्र गङ्गा हौ। उकालो आऊ हुनुहुन्छ मैले माथिबाट। ए आमाले पर्सौला सोरेर राखेर अनि थकाइ लाएर यता आराम गरिराख्नु भएको छ। दुईवटा रुखो, दुईवटा थुप्रो पर्सौलाको।
तैँले गएर खाजा बनाइस् भने म डोको भरेर आएर खाजा खाएर एक खेप बिमा आउन सक्छु।
ए हो र।
बिहान दुई खेप लाग्यो थाकेर त काम गर्न त सकिनँ। पहिला पहिला बिहान चाहिँ कति 3-4 डोको लान्थेँ यस्तो बाक्लो पर्सेला भएकोमा। अहिले कति नभएर कता कता खत्न। यस्तो पर्सेला जता गए नि पर्सेला, जता गए नि पर्सेला छ, जिउले सक्दैन के गर्नु।
मैं तो आंसू आ गया मेरी माँ के दुख समझ कर। ना तू बंदिया रुकना तू बंदिया राह पे चल बंदिया।
बोरा त बुट्टालाई पाप बनाएर।
बुट्टालाई पाप भयो। सरी सरी सरी, गल्ती हो गई, माफ करो मुझे, माफ करो। साथीहरू, यसको नाम चाहिँ रेक हो। कतिजनालाई थाहा छ होला, कतिजनालाई थाहा नहुन पनि सक्छ। म सानो छँदा एकदम धेरै खाएँ, सायद त्यही धेरै खाएर होला अहिले त्यसको गन्ध नै मन पर्दैन। साथीहरू, आमाले त्यो उठाएर आउनुहुन्छ अनि मैले चाहिँ यो उठाएर हिँडेँ। आमाले भनेको मैले घर गएर खाजा बनाउने हो रे। आमाले सोरेर उठाइदिएर रेडी पारेको बोकेर जाँदैछु। Finally मुला उखाल्ने प्रतियोगिता छ यहाँ चाहिँ।
The next day.
एकैपटकमा नभाँचिकन मुला उखाल्ने प्रतियोगितामा सहभागी भइरहेकी छु, प्रतियोगी म एक्लै। अनि यहाँ चाहिँ एउटा मुला बल्ल उम्रिन सफल, यसलाई चाहिँ यसो मर्मत सम्भार गरिदिनु पर्यो। नभाँचिकन मुला उखाल्ने कम्पिटिसनमा म सक्सेस हुन्छु कि हुँदैन, प्रतियोगी आफै छु, एक्लै छु। एक्लै भए पनि यदि मुला भाँच्यो भने म हारेँ, यदि कुनै पनि मुला भाँचेन भने मैले प्रतियोगिता जितेँ। मेरो प्रतियोगिताको नियम चाहिँ यस किसिमको रहेको छ। मुलाहरू त एकदम तलसम्म फैलेको हुन्थ्यो त अघिल्लो वर्ष, यसपालि के भयो आमा? के खाइछौ? मुलाको डाकु। यति उखल्दासम्म त मैले जितेकै थिएँ, तर यो उखल्दा चाहिँ म हारेँ। मलाई हराउन सफल यो मुला। यो मुला मलाई हराए पनि तिमी सधैँ खुसी हुनु हो क्या। हल्का कमेडी। नछेक कान्छा नछेक बाटो घर जान आँटेको। अहिले दिउँसोको 2 बज्यो अनि अब यो समय भएको छ मल बोक्ने। म चाहिँ मल बोक्नको लागि आइसकेको छु बारीमा। अनि यसको पनि भिडियो त बनाउनु पर्यो होइन। यो चाहिँ अस्ति नै बाले बुनेको नयाँ डोको, त्यही नयाँ डोको लिएर म चाहिँ मल बोक्नको लागि आएकी छु। अहिलेसम्म 4 डोको बोकेँ, म चाहिँ एक्लै बोक्दैछु। बाले मल खनेर भरिदिँदै हुनुहुन्छ, म चाहिँ भरेको मल बोक्दैछु।
कति भयो? चार ढोका। एउटा ड्याङ्ग पियो।
ड्याङ बनाएर रोप्ने हो र पेडालु।
बुट्टा राख्नु बुट्टामा आउनु नि उता उता।
खै थाहा छैन मलाई त। हामी चाहिँ पेडालु रोप्नको लागि यता जोतिसकेको मेला छ, त्यही मेलामा मल बोक्दैछौँ। यसले चाहिँ यहाँ किडेको अवस्था छ, ठ्याक्कै यो यहाँ परेछ र म चाहिँ यस्तो बाटोमा झर्दैछु। Oh my God, oh my God, oh my goodness. अनि साथीहरू, यहाँ चाहिँ ग्राउन्ड एप्पलको यस्तो अवस्था छ, बिचरा ग्राउन्ड एप्पल।
डोको भयो त्यहाँ।
खै गर्नुपर्छ, 1 2 3 4 5 6 7 8 9 डोको, यो सिधा 10 डोको भएछ बल्ल भरि। सिस्नले बल्ल साथीहरू। यहाँ एउटा यस्तो घटना घट्यो कि जसको कारणले गर्दा म भिडियो खिच्न बाध्य भएँ। बाले यहाँ थाक्रा बनेर बस्नुभएको छ यो अडाउनको लागि। यो किवीको ढलेको थियो, जस्ट फर फन। यहाँ चाहिँ हामी यो किवीलाई थाक्रा हाल्दैछौँ। Successful person, congratulation. Finally थाक्राको काम मान्छेले गर्न परेन। फाइनल्ली हामीसँग उपलब्ध भएको स्रोत र साधनबाट यो किवीलाई थाक्रा प्राप्त भइसकेको छ। अनि हाम्रो बाबा चाहिँ सक्सेसफुल पर्सन भइसक्नु भएको छ। यो डोको भर्दै नि उहाँ खन्दै हुनुहुन्छ बाले। अब चाहिँ म यो डोकोलाई उता पर फ्याँक्छु अनि यहाँ यो भारी हालेर फेरि बोकेर जानुपर्ने हुन्छ। उताबाट आइसक्नु भएको छ टेकनारायण कणेलज्यू, स्वागत तालीद्वारा, तोरी फुलको मालाद्वारा। Good morning guys, and it is next day and I am here to collect this small greeneries. साथीहरू, आज चाहिँ अर्को दिन अनि मैले चाहिँ यहाँ साग टिप्नको लागि सासाना, एकदम सासाना भर्खर उम्रेका सागहरू छन् त्यहाँ जोत्ने मेलामा, अनि त्यही भएर मैले यसलाई कलेक्ट गर्दैछु। यहाँ चाहिँ छ बेथे साग, फापर साग। अनि हिजो चाहिँ हामीले यति बारीमै चारवटा बारीमा मल बोकियो। अनि मैले पछि चाहिँ भिडियोहरू बनाइनँ किनकि मोबाइलको चार्ज ब्याट्री डाउन भइरहेको थियो अनि हल्का इनर्जी पनि डाउन भइरहेको अवस्था थियो। बल्ल बल्ल यति मल बोकेको दुईजनाले मात्रै। फुलै र फुल्यो बोटैमा मुस्कान छायो मेरो ओठैमा, मेरो ओठैमा। होइन आमा, म त सागहरू कलेक्ट गर्न आएको, बारीमा भएको रायो साग खाँदा खाँदा वाक्क दिक्क परेर आफै उम्रेका यस्ता ससाना सागहरूको कलेक्सन गरिरहेकी छु। यो चाहिँ यो तिते साग, एकदम तितो पनि होइन, साह्रै तितो हुने साग यो चाहिँ। यहाँ पनि रहेको छ यो तिते साग। जुन जुन भेटिन्छ खान मिल्ने सब बटुल्ने हो आज। यता छ फेरि अर्मले साग, अब यसको कलेक्ट गर्ने पालो आएको छ। यो त मिठो पनि हुन्छ खानालाई। झारपातको कलेक्सन भइरहेको जस्तो पो लाग्यो एकछिनको लागि, तर यो झारपात होइन, अमूल्य साग भन्नुपर्छ यसलाई, एकदम अमूल्य साग। अब यो सागबाट कुन कुन तत्त्वहरू पाइन्छ भन्ने कुरामा म अलि अनभिज्ञ रहेछु। सलको नाम्लो बनाएर डाँठको भारी लाने जमर्को गर्दै हुनुहुन्छ आमाले। उता चाहिँ छ हरियाली जौबारी, फोका फोका कति राम्ररी पलाएको छ नि यो अर्मले साग त। ला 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 ला। एक्कासी बालगीतहरू पो गाउन मन लाग्छ त मलाई, के भएको? पानी मुनि माछा, पानी मुनि माछा पौडिरहेछ, हेर न साथी, हेर न साथी, समात्न मन लाग्छ। बनेको छ पहराले यो छाती मेरो, बगेको छ छहरा रगतमा मेरो पखेरो। चम्सुर साग टिप्न पर्ला भनेको चम्सुर साग त फुलिसकेको अवस्था रहेछ। फाइनल्ली बिच बिचमा खोजेर मैले चम्सुरको साग पनि यति भेटाएँ। अलिकति मिक्स गर्नलाई त भइहाल्यो नि। मिक्स भेज रहेको छ आजको तरकारीमा भनेर। मिक्स साग, सागलाई इङ्ग्लिसमा के भन्छ? ग्रिनरी कि के, I don't know.
मैले चाहिँ एक छाक साग बटुलिसकेँ। लास्टमा अलिकति यो बारीमा छरेको केराउको मुन्टा पनि लिएँ। अनि आजको लागि एक छाक पुरा भयो। अब चाहिँ जानुपर्छ घर अनि यसलाई बनाएर खानुपर्छ। भमराले आज वन फुल रोज्यो मायाले, त्यसपछि मलाई केही गाउन आएन मायाले, कलै छैन गलै छैन के गीत गाउने मायाले। यो चाहिँ हो यो वर्ष हाम्रोमा फलेको एकमात्र वान एन्ड ओन्ली काउली, वान एन्ड ओन्ली काउली। साथीहरू, हिजो चाहिँ मल बोक्यो, आज चाहिँ कतै मल छरेर कुनै बारीमा मकै कुनै बारीमा पिँडालु लाउनका लागि हामी सबैजना कसो कसो गरिरहेका छौँ। म चाहिँ मल छर्दैछु। पिँडालुके बीज यानि कि बिउ। साथीहरू, माथि पिँडालु रोपेर छरेर सकियो। अब चाहिँ यहाँ मकै छर्न लागेको। मैले मल छर्ने, बाले मकै छर्ने अनि दाइले जोत्ने कार्यक्रम रहेको छ हाम्रो चाहिँ। तिनजनालाई तिन थरी काम। आजलाई यति नै, हामी फेरि भेट्नेछौँ अर्को भिडियोमा। Thanks for watching, have a nice day.